12 वर्ष पल्टन बसेपछि महागुरु फल्गुनन्द र दिलमान तुम्बापो गुरु चेलाको बिदैको वातावरण बन्न थाल्यो। महागुरु फल्गुनन्दले जति बिदा माग्नुभयो तर पल्टनले रोकेर राख्ने, बरु अझ पद प्रमोसन गरिदिने जस्तो परिस्थितिहरू सिर्जना गएपछि महागुरु फल्गुनन्दले माङको तागेरानी भुमाङको अगाडि विक्रम सम्वत 1950 सालमा माई खोलामा जसरी युमामाङ थेबामाङले ज्ञान शिक्षा दिने जिम्मेवारी दिनुभएको थियो, त्यतिखेरको सम्झना गर्दै महागुरुले तागेरानी भुमाङ युमामाङ थेबामाङसँग पुकारा गर्नुभयो। पुकारा गर्दा उदी महागुरुलाई सपनामा युमाले दर्शन दिनुभयो र भन्नुभयो, महागुरुले मलाई बिदा दिँदैन, के गरौँ त भन्दाखेरि अब चाहिँ तिमीले बिदा लिनै पर्छ, बिदा दिएन भने चाहिँ नियमित परेडमा जाँदाखेरि सदा जस्तो ड्रेसमा युनिफर्ममा नजानु, अब चाहिँ तिमी पूजापाठ गर्दाखेरि सेतो जामा लगाउँछौ, त्यो जामा लगाएर जानु, अनि तिमीलाई बिदा दिनेछ भन्ने युमामाङको आदेश भयो सपनामा। त्यसपछि भोलिपल्टको बिहान त्यस्तै साँझ बिहान पूजापाठ गर्दाको मेखली जामा सेतो ड्रेसमा जानुभयो। पल्टनले दुनियाँले आश्चर्य माने, महागुरुको बानी बेहोरामा त्यसरी परिवर्तन आएको देखेर आश्चर्य माने, तर पनि महागुरुलाई पल्टनबाट बिदा दिने कुरा हुन सकेन। त्यस पछाडि पुनः महागुरुले बिन्ती गर्नुभयो। पुनः बिन्ती पश्चात युमामाङले पुनः दर्शन दिएर भन्नुभयो, अब तिमीले लगाएको निधारको टीका अलिक ठुलो बनाएर फेरि परेडमा जाऊ भन्नुभएछ। त्यस पछाडि फेरि महागुरुले युमामाङको आज्ञा अनुसार आफ्नो निधारको विगोतको टीका ठुलो बनाएर जानुभयो भएछ। त्यो महागुरुको अनौठो चाला देखेर चाहिँ आश्चर्य पल्टनले मानेको, तर बिदा दिने कुरा अझ पनि भइ नसकेपछि पुनः 3 दिन पछाडि बिन्ती गर्दाखेरि अब सेतो विगोतले निधार चाहिँ पुरै लिपेर जानु परेडमा, त्यसपछि तिमीलाई अवश्य पनि बिदा मिल्छ भन्ने युमामाङको सपनामा सन्देश भएपछि महागुरु फल्गुनन्दले बिहानको परेडमा निधारभरि विगोत लाएर सेतोमै लिपेर पल्टनको परेडमा निस्किनु भयो, सेतो इजामा सेतै निधारभरि विगोत। त्यसपछि पल्टनमा खैले बाइला मचियो। यस्तो साधु सन्तलाई सधैँ पल्टनमा रोकिराख्न पल्टनलाई पनि उचित लाग्न छोड्यो। त्यसपछि महागुरुले बिदा पाउने निश्चित भयो। महागुरुले पल्टनबाट बिदा पाउँदा आफ्ना अनुयायीहरू चेलाभुलाहरू पल्टनमा धेरै भइसकेका रहेछन्। ती सबैले पनि नाम कटाएर पल्टन छोड्ने, झन्डै पल्टनै रित्तै हुने स्थिति बनेपछि महागुरुले ती सबै चेलाहरूलाई सम्झाएर पल्टनमा रहन सम्झाएर राख्नुभयो। साथमा अन्तमा दिलमान तुम्बापोलाई मात्र लिएर स्वदेश फर्किनुभयो। यो चाहिँ विक्रम सम्वत 1976 साल हिउँदो महिनाको कुरा हो भन्छन्। त्यस पछाडि पल्टनले बिदा दिइसकेपछि गुरु चेलाको यात्रा स्वदेशतर्फ बढ्न थाल्यो। कहिले जहाज, पानी जहाज, कहिले त मोटर गाडी चढ्दै उहाँहरू स्वदेश फर्किने क्रममा एउटा कुरा के भइराखेको थियो भने त्यतिखेर महागुरु फल्गुनन्दको मातापिता पनि जितपुरको ढोडेनीबाट पहिल्यै नै भुटानको राजरुख भन्ने ठाउँमा बसाइँ सरिसकेको थियो र जन्मभूमि चुक्चिनाम्बामा पनि काका र काकी बाहेक अरू कोही नभएको हुनाले महागुरु फल्गुनन्द र दिलमान तुम्बापो दार्जिलिङको गुम पहाड आएपछि एउटा उहाँहरूको बीचमा छलफल भएछ। छलफलमा दिलमान तुम्बापोको गाउँ पहिला, गाउँ चोकमागु, पाँचथरको चोकमा पहिला जाने हो कि महागुरु फल्गुनन्दको माता पिता भएको भुटानको राजरुख पहिला जाने हो भन्ने गुरु चेलाबीच छलफल भएको रहेछ। छलफलमा अब धेरै लामो वर्षसम्म मातापितासँग महागुरु फल्गुनन्दको भेट नभएको अवस्था, तर दिलमानको चाहिँ पल्टन बसाइ त्यति लामो 9 वर्ष मात्र भएको स्थिति भएको हुनाले अब पहिला गुरुकै मातापिता भएको भुटानको राजरुखको जाउँ भन्ने गुरु चेलाको सल्लाह भएछ। अनि 12 वर्ष सरकारी सेवा गरे बापत महागुरु फल्गुनन्दले पाउनुपर्ने अब सेवा सुविधाहरू कुनै पनि लिन चाहनु भएन महागुरुले। अब त्यतिखेरको हिसाबमा के कति भएको थियो, तर दिलमान तुम्बापुले हामी गाउँघर पुग्दाखेरि चेलीबेटीहरू आश गर्छन्, गुरु यति लामो सरकारको सेवा गरेर सेवा सुविधा हामीले सरकारको तर्फबाट पाउँदैछौँ, त्यो ग्रहण गर्ने कृपा गर्नुहोस् भनेर दिलमान तुम्बापुले आग्रह गर्दा पनि गुरुज्यूले, महागुरुले त्यो 12 वर्षसम्म सेवा गरे बापतको सेवा सुविधा एकै रुपियाँ पनि लिनु भएन। त्यहाँबाट दार्जिलिङबाट उहाँहरू भुटानतर्फ लाग्नुभयो। भुटान यो एउटा जलढक्का नदी भन्नेको किनारको बाटो समात्नु भएछ। यो भारतको वेस्ट बेङ्गलमा बग्ने एउटा नदीको नाम रहेछ। बाटोमा जाँदाखेरि दिलमानले एउटा ठुलो चौरमा धेरै धेरै सङ्ख्यामा गाईबस्तुहरू चरिराखेको देखेपछि दिलमानको मनमा पहिला पहिला आफ्नो गाउँघरमा बस्दा हुँदै चाहिँ खिर खाएको त्यो सम्झना याद आएछ। त्यस पछाडि दिलमानले त्यो सम्झना याद गरिरहेको अवस्थामा महागुरु अन्तर्यामी भएको हुनाले महागुरुले दिलमानको मनभित्र उठेको त्यो विषय महागुरुलाई याद भएछ। अनि महागुरुले हिँड्दै गरेको पैला रोकेर भन्नुभएछ, ए दिलमानी, तिमीलाई खिर खाउँ लाग्यो भनेर प्रश्न गर्दाखेरि दिलमानले, हो गुरु, यति धेरै गाईबस्तुको दुध कति होला, त्यो यति धेरै दुधमा चाहिँ खिर पकाएर खाँदा कस्तो होला भनेर जवाब दिनुभएछ। जवाब दिएपछि फेरि यात्रा बढ्यो, बढ्दै गयो, बढ्दै गयो, एक ठाउँमा बास बस्यो। भोलिपल्ट उठेर फेरि यात्रा, महागुरुले त्यो बिचमा चाहिँ दिलमानी, तिम्रो यो खिर खाने इच्छा भोलि पुरा हुन्छ है, भोलि भगवान्ले माङले पुरा गर्छ है भनिदिनु भएपछि पुनः यात्रा बढ्यो। साँझ पर्यो, बास बस्नुभयो। बास बसेपछि भोलि अर्को यात्रा सुरु भयो। यात्रा गर्दा गर्दा साँझ पख थकित भएर एउटा त्यस्तै धेरै गाईबस्तु भएको गोठमा बास बस्न पुग्नु भएछ। युवा तपस्वी महागुरु फल्गुनन्द जामा लगाएको, शिरमा निधारमा सेतो विभूत लगाएको, मधुर बोली, सुरिलो आवाज। महागुरुलाई देखेपछि जो पनि प्रभावित भइहाल्ने। त्यो गोठमा, त्यो दिलमान र महागुरु फल्गुनन्द जहाँ बास बस्नु लाग्नुभएको थियो, त्यो गोठमा चाहिँ त्यही दिन गोठ पूजा सकेर खानालाई तयार, खिर खाने तयारी हुँदै रहेछ। अनि गुरु चेला दुईजना त्यहाँ पुगेपछि गुरु चेलालाई पनि टपरा भरिभरि खिर राखेर टक्र्याइदिएर लु खानुहोस् भनेर आग्रह गरेछन्। त्यति नै बेला महागुरुले, मैले भनेको थिएँ नि दिलमान हिजो, तिम्रो इच्छा माङले यसरी पुरा गर्छ है, अब तिम्रो धित मरुन्जेल खिर खाऊ भनेर भन्नुभएछ। अनि दिलमानले सम्झेछ मनमा नै, गुरुको वचनमा कति सत्य रहेछ, जे बोल्नुहुन्छ त्यही पुग्छ भन्दै त्यहाँ महागुरु जहाँ बस्नुहुन्छ त्यहाँ त्यो बाटोमा रोक्ने र महागुरुबाट उपदेश सुन्ने, आफ्नो भविष्य फलादेशहरू हेरी माग्ने जस्ता कुराहरू भइरहने। त्यहाँ एउटै गोठमा पनि 2 दिन 3 दिनसम्म बस्न आग्रह गर्ने। त्यसरी नै आग्रहहरूलाई सम्मान गर्दै बस्दै बस्दै जानुभयो। कुनै ठाउँमा ठुल्ठुलो अपमानहरू पनि भोग्नुपर्ने। त्यहाँबाट बाटो लाग्दा एउटा ठुलो कहीँ मान्छे नभएको एउटा सानो खोलाको बगरमा भिरको आड भरोसा लिएर बास बस्नुभएछ। बास बसेदेखि चुल्हा चौका जोडेर यसो साँझको खाना तयारी गर्नै लाग्दाखेरि माथि पहरा उप्किएर आए जस्तो आवाज त आउन थालेछ। त्यसपछि त्यो आवाज चाहिँ कतैबाट महागुरुहरूलाई, गुरु चेलालाई तान्त्रिक आक्रमणको आवाज थिएछ। त्यो महागुरुलाई बोध भएपछि, दिलमानी, तिमी हामीलाई शत्रु लाग्यौ, अब तिमी हामीले आफै सुरक्षित हुनुपर्छ है भनेर महागुरुले हातमा माला लिएर जप गर्नु थाल्नुभएछ, आँखा चिम्लेर। दिलमानले अब जप साधनाको केही कुरा ध्यान ज्ञान नभएको हुनाले दिलमानले चाहिँ महागुरुकै छेउमा टाँसिएर हात जोडेर बस्नुभएछ। जप गर्दा गर्दा केही घन्टा या मिनेटमा अब केही समय पछाडि त्यो शान्त भएछ। माथिबाट जति नै ठुलो पहिरो उप्किएर झरे जस्तो आवाज आए पनि तल चाहिँ ढुङ्गामुढा आइ नपुग्ने, तर आवाजले मात्र पनि त्रासदी बढाउने मनमा। त्यस्तो परिस्थिति बनेपछि, त्यो परिस्थिति शान्त बनेपछि फेरि दिलमानले चुल्हा चौका जोडेर गुरु चेलाले खाना पकाई खाएर राति त्यो ओडारमा सुत्नु भएछ। बिहान उज्यालो हुँदा सँगै एकजना त्यो गाउँको पारिपट्टि गाउँको एकजना महिला चाहिँ डोकोमा बोकेर महागुरु कहाँ ल्याइ पुर्याइएछ। अनि त्यो महिलाले महागुरु समक्ष हात जोडेर भनिन् अरे, यो म त प्रभु गुरुज्यू तपाईँले बचाउन सक्नुभयो भने मात्रै, नत्र म मर्छु भन्नुभएछ। अनि महागुरुले ती महिलालाई मसँग हतियार छ, मसँग ज्ञान छ, हतियार छ भनेर जताभावी चलाउनु हुँदैन। हतियारको काम काट्ने मात्र हो। चलाउनु जान्यो भने काटिएको चिजलाई काट्छ, चलाउनु जानिएन भने काटिएको चिजलाई नकाटिएर आफूतिर आफैले काट्छ है भनेर महागुरुले ती महिलाहरूलाई, ती गाउँवासीहरूलाई सम्झाएर जानुभएछ। जाँदा जाँदा अब भुटान पुग्नै लाग्दाखेरि दिलमान पछि पछि, महागुरु अघि अघि। दिलमानको मनभरि अनेकन कुराहरू खेल्दो रहेछ। भयङ्कर डरलाग्दो जङ्गलको बिचमा कतै बाघ भालु निस्किएर आक्रमण गर्ने हो कि, आक्रमण गरिहाल्यो भने आफूहरूसँग हात हतियार पनि नभएको जस्तो अनेकन डर त्रासहरू दिलमानको मनभित्र खेल्दो रहेछ। महागुरुले दिलमानको मनभित्र खेलेको कुराहरू थाहा पाएपछि हिँड्दै गरेको पाइला रोकेर, "दिलमानी, तिमीलाई डर लाग्यो हो?" भनेर प्रश्न गर्दाखेरि दिलमान आफै, "हो गुरु, जङ्गल भयानक रहेछ, हामीसँग हात हतियार पनि छैन, कतै बाघ भालुले आक्रमण गरिहाल्यो भने त हाम्रो ज्यान ज्यादै जोखिममा रहेछ गुरु भनेर दिलमानले भन्दाखेरि, "दिलमान, तिमी डराउनु पर्दैन, सत्य भनेको सत्य नै हुन्छ, सत्य कोहीसँग डराउँदैन। जो डराउँछ, जसले अपराध कर्महरू गरेको हुन्छ, ती मान्छे आफै डराउँछ, तर सत्य कोहीसँग पनि डराउँदैन भनेर महागुरुले अनेकन ज्ञान गुणकाहरूले सम्झाउँदा पनि दिलमानको मन सम्झिए जस्तो नभइरहेको स्थिति। उल्टो जवाफमा चाहिँ, "होइन गुरु, सत्यमा बस्यो भने भोकाएको बाघले पनि हामीलाई खाँदैन त?" भनेर गुरुलाई प्रश्न गर्दा हुँदी चाहिँ, "हो, भोकाएको बाघले पनि खाँदैन। बाघलाई सत्य असत्य पाप धर्म जरुर थाहा हुँदैन, थाहा छैन, तर पनि ऊ पनि उनै तगेरा निवा भुमाङले नै निर्देशन गरे बमोजिम गर्छ। हामी कहाँ पनि उनै तगेरा निवा भुमाङले निर्देशन गरेर हिँडिरहेका छौँ। यस्तो स्वरूप मात्रै फरक फरक हो। बाघ र मान्छे, बाघ भालु र मान्छे भन्नुमा स्वरूपमा फरक हो, तर भित्र आत्मा र निर्देशन दिने माङ चाहिँ एउटै हो भन्दा पनि दिलमानको हो र भनेर अलिकति जिज्ञासा नमेटेको प्रश्न जवाफहरू फर्काउँदै गर्दा केही छिन एक दुई पाइला अगाडि बढ्दाखेरि चाहिँ एउटा अजङ्गको बाघ, त्यो चाहिँ करिब करिब 20-25 मिटर अगाडि महागुरुहरू हिँड्दै गरेको, महागुरु अघि अघि, दिलमान पछि पछि हिँड्दै गरेको बाटोमा बाघ चाहिँ जङ्गलबाट फुत्त निस्किएर बाटोमा खडा भएछ। खडा भएर बाटो रोक्यो। अब दिलमानको त्यति नै खेर चाहिँ होस उड्यो, बोल्नै सकेन, वाक्कै बन्द भयो। महागुरुले र बाघको चाहिँ नजर एक आपसमा जुध्न थाल्यो। महागुरुले पनि हेरेको हेरेकै, उताबाट बाघले पनि हेरेको हेरेकै। अन्तत महागुरुको नजरबाट चाहिँ महागुरुप्रति बाघको हेराइ, एकोहोरो दृष्टि, त्यो बाघको नजर गराइ चाहिँ सामर्थ्य रहेन। त्यसबाट चाहिँ बाघले मोहडा फर्काउनु पर्ने स्थिति भएपछि बाघले मोहडा फर्कायो। अब परम्परागत मुन्धुममा पनि बाघसँग जम्का भेट भयो भने एकोहोरो आँखा चिम नगरी हेराहेर गर्नु, आफूले पहिला आँखा चिम गर्यो भने बाघले सिद्ध्याउँछ, बाघले आफूले चिम नगरेर एकहोरो हेर्न सकियो भने चाहिँ बाघले मोडा फर्काएर बाघले बाटो छोड्छ अथवा भाग्छ भन्ने एउटा श्रुति, जनश्रुति छ। उक्त श्रुति चाहिँ महागुरुले प्रयोग गरिरहनु भएको थियो। अन्ततः महागुरुको एउटा दीप्तिमान दृश्य थियो होला त्यो, त्यसबाट बाघले मोहडा फर्कायो। फर्काएपछि जङ्गलतर्फ लम्किन थालेपछि चाहिँ महागुरुले बाघलाई भन्नुभएको शब्द छ, ए पशुराज, आँट गर्छौ भने हामीलाई लु झम्ट, नभए हामीले तिम्रो कुनै किसिमको नोक्सान गरेको छैनौँ। तिमीले तिम्रै बाटो पक्रेर जाऊ, हामीले हाम्रै बाटो पक्रेर जान्छौँ। तिमी पनि देवीको वाहन हौ, हामी पनि उनैको सृष्टि हौँ भनेर महागुरुले भन्नुहुँदाखेरि चाहिँ बाटो छोडेको। र बाटो छोडेपछि दिलमानपट्टि, आफ्नो चेला दिलमानपट्टि महागुरुले फर्केर दिलमानलाई भन्नुभएको घटनाहरू छ। त्यो चाहिँ दिलमान, बाघले त तिमीसँग पो मित लाएर गयो त भन्दाखेरि दिलमानले होइन, बाघले चाहिँ के सोच्यो होला भन्नु अरे कि अब मार्नु हुने, खानु हुने, नहुने यस्तै कुराहरू बाघले सोचे गर्यो। तिमी आफै सम्झ, बल शक्ति छ भन्दैमा आक्रमण मात्रै गर्ने, मार्ने हो भने संसार यत्रो सृष्टि नै रहँदैन, आफै सम्झ। अब मैले तिमीलाई मारे भने सृष्टि रहन्छ त भनेर प्रश्न गर्दै दिलमानलाई सम्झाउनु भएको कुराहरू छ।